बिहान 3:30 बजी उठेकी थिएँ अनि उठेर झाडु पोछाहरू गरेँ, नुहाइधुवाइ गरिसकेर म किचनमा आएँ। आएर पानी पिएँ, त्यसपछि मैले दाल बसाइदिएँ। आज चाहिँ आलु भाजी गर्नुपर्ने थियो र धेरै आलु काट्नुपर्ने थियो। बसेर टन्न मजाले आलु काट्न थालेँ। छिटो छिटो गरेर म सबै काम गर्न थालेँ। आलु भाजी पनि गरेँ, भात पनि पकाएँ अनि यता बैगुनको सब्जी पनि पकाउनलाई तयार पारेँ। त्यसरी नै छिटो छिटो मैले किचनको सबै काम सकेँ। त्यसपछि आएर म रेडी भइसकेकी छु। आज चाहिँ मैले 7 बजीभित्रमै खानापिना तयार पारिसकेकी थिएँ। हजुरहरू सबैलाई त थाहै छ म तेजपुर गएकी थिएँ, त्यसै दिनको भिडियोहरू हुन् यिनीहरू। र मलाई मेरो श्रीमानले चुनपुरासम्म छोड्न भनेर स्कुटीमा लिएर जान निस्किनु भयो। अम्बिकापुरबाट चाहिँ म मात्रै थिएँ र हाम्रो चुनपुराबाट सबैजना हुनुहुन्थ्यो। अनि यहाँ आएर हेर्दाखेरि यता खानापिना खाने बेला भएको रहेछ। यता हाम्रो कान्छी काकीका बहिनीहरू हुनुहुन्छ, सानीमाहरू, र अलिकति भिडियोमा उठाएँ मैले, उहाँहरूले पनि मेरो भिडियो हेर्नुहुँदो रहेछ र एकदमै धेरै धेरै धन्यवाद छ। र यता बहिनी अनि यता मेरी देउरानी भाइहरू सबैजना रेडी भइसक्नु भएको छ। अब चाहिँ हामी जान भनेर निस्किँदैछौँ र यता गाडी पनि आइपुगिसक्यो र हामी सबैजना गाडीमा चढ्यौँ। चुनपुराबाट अनि म लगाएर लगभग 9-10 जना हामी गाडीमा तिनसुकियासम्मको लागि भनेर निस्क्यौँ। अनि तिनसुकियाबाट फेरि हुनुहुन्छ अरू दिदीहरू र हाम्रो यात्रा आरम्भ भइसकेको छ। एकदमै राम्रो यात्रा होइन, सबैजना साथै हिँड्दाखेरि कति रमाइलो लाग्छ। यता हाम्रो काइली काकी हुनुहुन्छ, यता मेरो देवर अनि यता हाम्रो सानो फुच्चे र यता गाडीमा चाहिँ बहिनी र ठुलेमासँग पनि भेट भयो। हामी सँगै तिनसुकियासम्म गयौँ र यता धौला सदिया ब्रिज हुँदै हुँदै हामी हाम्रो यात्रा अगाडि बढाइरहेका थियौँ। पछाडिपट्टिको सिटमा चाहिँ हाम्रो कान्छी फुपू अनि देउरानी अनि काइली काकी बस्नुभएको थियो। हामी चाहिँ बिचको लाइनमा बसेका थियौँ र हामी अब चाहिँ स्टेसनमा पुगिसकेका छौँ, तिनसुकिया रेलवे स्टेसन। स्टेसन पुग्ने बित्तिकै कोसँग भेट भयो यहाँ हेर्नुहोस् त, कति खुसी लाग्छ है यसरी भेटघाट हुँदाखेरि। हिँडेपछि नि हो सबैसँग भेट हुने। र हाम्रो रेल आइपुगिसकेको छ, हामी जाने भनौँ न, हाम्रो भन्न त मिल्दैन। र रेल आइपुगिसके तापनि हामीले निकै बेर पर्खिनु पर्ने भयो, किनकि साफसफाइ आदि चल्दै थियो। र यता बाहिर उभिएर चाहिँ मैले बाहिरको सिनहरू हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। सबैजना बसेका थियौँ वरिपरि। अब चाहिँ निकै बेर भइसकेको थियो। अब चाहिँ हामी रेलमा चढ्ने भनेर चाहिँ सबैजना माथि उठ्यौँ र सबै गएर आफ्ना आफ्ना सामानहरू राख्यौँ। त्यसपछि हामीले सिट रोजेर बसेका थियौँ। अगाडि टेबल भएको सिट लिएर बसेका थियौँ, किनकि हामीले खाना पनि लिएर आएका थियौँ, रोटीहरू बनाएर, रोटी सब्जीहरू बनाएर लिएर आएका थियौँ। त्यही भएर अलिक सजिलो होस् भनेर चाहिँ। अनि हाम्रो मुख खाली थिएन त्यस दिन, कहिले मकै कहिले के कहिले के, केही न केही खाइरहेका थियौँ, घरि चना। धेरैजना यसरी साथमा हिँड्दा चाहिँ साँच्चै रमाइलो हुँदो रहेछ। सबैजनाले कसैले के कसैले के बोक्नु भएको रहेछ र सबैले एकछिन पनि खाली भएनौँ हामी, कुटु कुटु केही न केही खाना पुगिरहेको थियो।
अहिले चाहिँ हामी सबैजना ट्रेनमा बसिसकेका छौँ र ट्रेन पनि चलिसकेको छ। 1:35को थियो। धेरैजना छौँ हामी। यता दिदी हुनुहुन्छ, यता दादा हुनुहुन्छ, यता काका हुनुहुन्छ, राधे राधे हर हर महादेव। यता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ है। हामी सबै ट्रेनमा हिँडेको धेरैजना छौँ अहिले चाहिँ ट्रेनमा, पुरा ट्रेनै डब्बैभरि, डब्बैभरि हामी एकै ठाउँमा जान भनेर निस्केका छौँ। सबै 40जना जति छौँ होला हामी। र रमाइलो छ होइन, रमाइलो छ।
भान्जीका बिहेमा जान हिँडेका रमाइलो गरी, भान्जीका बिहेमा हिँडेका रमाइलो गरी,
बहिनीका बिहेमा हिँडेका हामी पनि।
त्यसै गरी हाँस्दै बोल्दै रमाइलो गर्दै हामी केही न केही खाइरहेका थियौँ। र यता भिडियो उठाउन पनि छोडेकी थिइनँ मैले। यो अगाडि टेबल भएको भएर चाहिँ निकै सजिलो भयो। बस्ने सिट चाहिँ गर्मीमा निकै गर्मी गर्मी जस्तो लागेको थियो र पनि ट्रेन चल्न सुरु भइसकेपछि चाहिँ त्यस्तो साह्रो गर्मी भएन। अब पपकर्न खाइसकेपछि चाहिँ यहाँ दिदी एकजना डिब्रुगढबाट उठ्नुभएको थियो, हाम्रै टिमकै हुनुहुन्थ्यो, उताबाट देख्न सक्नुहुन्छ हजुरहरूले। उहाँले चाहिँ काँक्रो ल्याउनु भएको रहेछ र काँक्रो पनि खायौँ हामीहरूले। एकदमै मजा आइरहेको थियो हाम्रो यात्रा। यसरी नै हाँस्दै बोल्दै रमाइलो गर्दै हामी अघि बढिरहेका थियौँ। अहिले चाहिँ हामी बोगीबिल ब्रिजमाथि आइपुगिसकेका छौँ र मैले त्यही सबै सिनहरू समेट्दै हजुरहरूसम्म ल्याएकी छु। र यताउता हेर्दै हेर्दै हामी अझ अगाडि बढ्दै थियौँ। र यसो पछाडिपट्टि क्यामेरा घुमाएकी त यहाँ पछाडिपट्टि तिम्रो भिडियो त हामी सधैँ हेर्छौँ भनेर भन्नुभयो। उहाँहरू पनि त्यही बिहेमा जान भनेर निस्किनु भएको थियो। अब चाहिँ हामी पुगिसकेका छौँ हारमती स्टेसन भन्ने त्यहाँनिर चाहिँ। र एकछिन ट्रेन पर्खेर फेरि ट्रेनमा उठ्यौँ हामी। तर एकदमै भिड भएकोले बस्न मिलेको थिएन र धेरैवटा स्टेसन पार भइसकेपछि चाहिँ कतिजना ओर्लिनु भयो, त्यसपछि हामीले बस्न पायौँ। र अहिले चाहिँ हामी गइरहेका छौँ। अब एकचोटि ट्रेन चेन्ज गरेर हेर्नुहोस् न, मेरो अवस्था यस्तो भइसकेको छ अहिले चाहिँ। र अब चाहिँ अलिअलि गर्दै हामी ओर्लिने समय पनि भइसकेको छ र सबैजना रेडी भइरहेका छौँ। एकदमै लामो यात्रा भन्नुपर्छ। हामीले बिहान 8 बजीदेखि सुरु गरेको यात्रा थियो, अहिले चाहिँ लगभग 9 बज्न लागिसकेको थियो र हामी सबैजना ट्रेनबाट ओर्ल्यौँ विश्वनाथ स्टेसनमा र विश्वनाथ चाराली भनौँ न। र त्यसपछि यहाँ दादाले टमटम पठाइदिनु भएको रहेछ र सबैजना 5वटा टमटममा सबैजना चढेर हामी अगाडि बढ्यौँ। अब चाहिँ हामी हाम्रो दिदी घरमा आइ पनि पुगिसकेका छौँ। आउँदाखेरि सबैजना बाहिर बसिरहनु भएको थियो र आएर यहाँ सबैसँग भेटघाट गरियो र अब चाहिँ हाम्रो यात्रा पुरा भइसकेको छ। र आजको पुरै यात्राको भिडियो भ्लगहरू हजुरहरूलाई देखाइसकेँ मैले। राति चाहिँ हामीले तल भुइँमै यसरी ढलाइ लाएर सुत्ने व्यवस्था गरेका थियौँ। हस् त गाइज, आजको लागि चाहिँ यति नै। फेरि भेट्नेछु अर्को एउटा भिडियोमा।